सुशीला कार्कीज्यू र गृहमन्त्रीज्यूलाई के भन्छु भने तपाईँहरू सबैजना फेलियर हुनु भइसक्यो। दल त फेलियर भयो, दल त भ्रष्टको कुरै नगरौँ है, दलको त कुरै नगरौँ। तपाईँहरूको योजना पनि अब फेलियर भइसकेको छ, सबै कुरा देखिएको छ। अझै दुईटा भिडियो आउन बाँकी छ, म एक दुई दिनमा देखाउँदैछु तपाईँहरूका करतुत अझै देखाउँदैछु। र कल्याण श्रेष्ठलाई पनि के भन्छु भनेदेखि होसियार हुनुहोस् तपाईँ, तपाईँको पनि ज्ञान हो। तपाईँले अब ख्वाब नदेख्दा हुन्छ यो देशको प्रधानमन्त्री हुन्छु भनेर। देश हाम्रो हो, हाम्रो हो कल्याणजी। अब तपाईँको खेल पनि उदाङ्गो बनाउँदैछु र तपाईँ एमालेसँग मिलेर माओवादीसँग मिलेर नि देशमा वितण्डा नमचाउनु होला, कल्याणजीलाई पनि भन्दैछु।
हो।
र ए छोड्दैन, प्रधानमन्त्री तपाईँ जस्तो मान्छे बन्नुपर्छ, अब उहाँ जस्तो मान्छे बन्नुपर्छ, उहाँ जस्तो मान्छे बन्नुपर्छ, आम पब्लिक बन्नुपर्छ।
अहिले चर्चा उहाँको प्रधानमन्त्री बन्ने सर्वसम्मत तरिकाले भन्ने छ नि त,
विदेशीको डलर खाने मान्छे नि दलाल यो देशको अब प्रधानमन्त्री बन्न सक्दैन। त्यसैको लागि हाम्रो लडाइँ हो कि होइन? त्यसले गर्दाखेरि चोलेन्द्र अरे कल्याण श्रेष्ठ लगायत यहाँ एमालेसँग गठबन्धन गरेर यो के अरे त्यसको नाम राजनीतिक दलको पनि हामीले के लिएको छौँ भनेर छ नि समर्थन।
समर्थन गर्ने हो, समर्थन गर्ने।
राजनीतिक दलको समर्थनले हुँदैन, नेपाली जनताको समर्थन, पशुपतिनाथको समर्थन चाहिन्छ, माता दुर्गाको समर्थन चाहिन्छ, पाथिभरा माताको समर्थन चाहिन्छ। अब तिमीहरूले 2004 सालदेखि 2082 सालसम्म तिमीहरूको नाटक गोविन्द केसीलाई सुताएर जगमा बनेको, गोविन्द केसीलाई सुताएर त्यो उसमा बनेको, गोविन्द केसीका डडेलमा बनेको सरकार है। अब यिनीहरूले के गर्नुपर्छ भने जनमत सङ्ग्रहमा जानुपर्छ। यो व्यवस्था ठिक छ कि छैन, हिन्दू राष्ट्र ठिक छ कि छैन, वैदिक सनातन किराँत सहितको हिन्दू राष्ट्र, बौद्ध किराँत सहितको जनमत सङ्ग्रहमा जानुपर्छ यो व्यवस्थाको, यो संविधानको लागि।
बौद्ध किराँत
दुर्गा सर, तपाईँले यसो भनिरहँदाखेरि सबैले स्वीकार्य, सर्वस्वीकार्य बौद्धिक व्यक्तित्व भनेर चिनिनुहुन्छ नि त तपाईँ नाम लिएको व्यक्ति कल्याण श्रेष्ठ।
यो कुरा को ए लिएर आउनु न मेरो अगाडि। डलर खाने बौद्धिक व्यक्तित्व हुन्छ, डलर खाने बौद्धिक व्यक्तित्व हुन्छ, बिक्ने मान्छे नि बौद्धिक व्यक्तित्व हुन्छ। त्योभन्दा त हाम्रो प्रेम थापाजी हुनुहुन्छ नि, उहाँ एक नम्बर मान्छे हो। यी प्रेमदिक थाम्सुवाङ उहाँ एक नम्बर मान्छे हो। यी यहाँ हाम्रो यी उहाँ प्रकाश दाहाल एक नम्बर मान्छे हो।
प्रकाश दा
आज मुद्दा झेलेर हिँडेको छ हो कि होइन देश बचाउने उसमा। यो कुरा बुझिएको छ कसैले?
अब दुर्गा प्रसाईले नेपालको कानुन र संविधान मान्छ कि मान्दैन, ठ्याक्कै बताइदिनुहोस् त।
नेपालको कानुन पनि, कानुन त मानेकै छु, यो संविधान त मैले पहिला सुरुदेखि मानेको होइन, अहिले पनि मान्दिनँ। यो मेरो क्लियर कुरा छ त, मान्दिनँ।
यो संविधान मान्नुहुन्न, फेरि कानुन मान्नुहुन्छ भन्नुहुन्छ।
कानुन त मानिदिनै पर्यो। अब कानुन नमानिदिँदाखेरि नि अराजक भन्छन्, अराजक भन्छन्, अदालत त मानिदिनै पर्यो, त्यही भएर अदालतमा तारिक लिन आएको होइन।
हो, मैले पनि त्यही प्रश्न गरेको हो। हजुर,
त्यसले गर्दा तपाईँले एउटा कुरो के यस्तो प्रश्न नसोध्नुहोस् न मलाई मेरा भाइ, देश बचाउने कुरा गरौँ। कल्याण श्रेष्ठलाई अर्को कसलाई ठुलो मान्छे नबनाउनुहोस्।
हो।
अब नेपाली नागरिकको सरकार आउनुपर्छ, निष्पक्ष मान्छे देशको मेन ठाउँमा आएर तपाईँले के गर्नु पर्यो भने जनमत सङ्ग्रह नगराइकन अब यिनीहरूले चुनाव गर्ने त कल्पनै नगर्दा हुन्छ।
अब दुर्गा प्रसाईले बारम्बार अभिव्यक्ति दिइरहेको छ, 7 गते फेरि उथलपुथल हुन्छ, तपाईँले फेरि सुकुम्बासी बस्तीमा गएर पनि उचाल्नु भएछ, त्यो पनि निकै चर्चाको विषय बन्यो।
जनमत सङ्ग्रह नगराइकन 7 गते किन सुकुम्बासी मान्छे होइन?
तपाईँले त उचाल्नु भयो, तोडफोडमा नै लाग्न आग्रह गर्नुभयो नि त दुर्गा सर।
देखेँ सुकुम्बासी एकछिन, तपाईँलाई म एउटा कुरो भन्छु, सुकुम्बासी मान्छे मान्छे होइनन्। सुकुम्बासीलाई के भनेर आएर बोलाइँदो रहेछ थाहा छ? हतियारा बस्छन् अरे त्यहाँ, डाका बस्छन् अरे, लुटा बस्छन् अरे, ज्यानमारा बस्छन् अरे, बलात्कारी अरे सुकुम्बासी, त्यस्ता भनेर कुरा आयो।
ध्यानमा
के त्यहाँ एउटा चोर बाटो छ भनेर नि त्यहाँ चोर बाटोमा सबै चोर पनि हिँड्या हुँदैन, त्यहाँ भलाद्मी हिँड्छन्। मूल बाटो छ भनेर सबैजना त्यहाँ भलाद्मी हिँड्या हुँदैन, त्यहाँ चोर पनि हिँड्छन्। हो, फता छ भने कारबाही गरौँ। एउटा कुरो कि मैले भने त बालेनजीलाई मैले भने, हिजो पनि मैले भनेको छु, सरी भाव आवेगमा भएर मैले उहाँको परिवारमाथि गएँ, त्यसमा मैले सरी भनेको छु।
त्यहाँको पीडा देख्दा
त्यहाँको पीडा देखेर मैले भाव आवेगमा बोलेको।
तपाईँले त घरै जलाउने कुरा गर्नुभयो, घरमै थुतेर, श्रीमतीले नै थुतेर घरमा आगो लगाउन सक्नुभयो।
तपाईँले एउटा कुरो होइन, यसो नि के होइन, यहाँ छोड्दैन, एउटा गरिबको घरमा आगो लाग्छ भने नि ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या, ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या, ईदका जवाब पत्थर से होता है भन्छ नि। किनभने ल नर्विक हस्पिटलको जग्गा तपाईँहरूलाई थाहा छ होइन, सरकारी जग्गा हो नि त, नर्विकले ओगटेर बसिएको छ होइन, त्यो पहिला खाली गराउ नि त। बाल मन्दिर खाली गराऊ, ललिता निवास खाली गराऊ,
हिजो स्काउट खाली भयो।
होइन खाली भयो स्काउट होइन, त्यो खाली गराएर अनि सुकुम्बासी बस्ती पनि त त्यो छानबिन गरौँ न।
छानबिन गर।
अनि त्यो घिनलाग्दो भयो भने त्यहाँ सुकुम्बासीहरूलाई यसो गरौँ न, ती भूमिविहीनलाई तिनीहरूलाई जग्गा छुट्याइदिउँ, अनि एउटा घर सानो दुई कोठाको घर, एट्याच बाथरुम, एउटा तुलसीको मोठ, एउटा बिरुवा रोपिदिउँ न। त्यो पो त आमा फोहोरी भइन् भनेर नि आमालाई भिरमुनीबाट भिरमुनी लगेर धकेल्ने होइन नि, आमालाई चट्टै ब्युटी पार्लरमा लगेर राम्री बनाएर घरमा राख्ने भयो त। ए 60 लाख मान्छे सुकुम्बासी छन्, अनि के खेद्ने लखेट्ने? र बालेनजीलाई मेरो सुझाव, अब तपाईँले जति गर्नु गरिसक्नुभयो, सिंहदरबार सक्नुभयो, सर्वोच्च सक्नुभयो, देशका भौतिक संरचना सक्नुभयो, सबैले बुझिसके। त्यसले गर्दा अझै म दुईटा फिल्म देखाउँदैछु तपाईँको विषयमा, फेरि भनिवरी देखाउँछु।
होइन, बालेनले त सबै सक्नुभयो, अब दुर्गा प्रसाई के सक्नलाई फेरि आन्दोलन गर्दैछ?
म सक्दिनँ, मैले कुन चाहिँ कहाँ लगाएको छु? मैले त मेचीको किनारमा पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर राजाका हातबाट त्यो पनि शान्ति खोज्दै हिँडेको मान्छे। मेरो अहिलेको आन्दोलन पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुने हो। हिजो सिडिओ साहब त्यहाँ जिल्ला प्रशासन कार्यालयमा प्रचार प्रसारको लागि तपाईँको चाहिँ नि हामीले माग्यौँ, माग्दाखेरि तपाईँहरूलाई प्रचार प्रसार गर्न नदिने भन्ने खालको कुरा आउँदाखेरि कार्यक्रमै स्थगित भन्ने आएछ। मैले अहिले पनि सिडिओ साहबलाई फोन गरेर के भने नि, तपाईँले कहाँ रोक्नुहुन्छ? नेपालभरि रोक, कुन ठाउँमा हामीले स्वीकृति माग्ने? हामी स्वीकृति माग्दैनौँ। अबको आन्दोलनमा विद्रोहले स्वीकृति माग्दैन। र उहाँलाई मैले एउटा कुरो भनिदिएको छ, 5 गते 6 गतेसम्म पर्खिनुहोस्, 6 गते म आफै यहाँ परिसरमा आएर पक्राउदिन्छु, पक्राइ पनि दिने आफै। किन पक्रिने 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 दुर्गा प्रसाद पक्रिनु पर्दैन, म आफै आउँछु पक्राउदिन्छु, आफै पक्राउदिने।
या आफै पक्राउदिनुहोस्।
अहिले भन्नुहुन्छ अहिले जाने। त्यसले गर्दाखेरि बल्ल दुर्गा प्रसाईका फेला परेका छन् यी सबैजना। त्यसले गर्दाखेरि तपाईँहरू चिन्ता नगर्नुहोस्। यहाँ कल्याण श्रेष्ठले भन्दा पनि हुँदैन, सुशीला कार्कीले भन्दा पनि हुँदैन, खड्गप्रसाद ओलीले भन्दा पनि हुँदैन, प्रचण्डले भन्दा पनि हुँदैन। उहिलेका कुरा खुइलेर गए होइन, होइन।
अब 7 गतेको आन्दोलन कस्तो हुन्छ दुर्गा सर, आम नेपालीहरूलाई बताइदिनुहोस्।
अब धन्य अर्को कुरा पो भनेछु यहाँ त होइन। त्यसले गर्दाखेरि उहिलेका कुरा खुइलेर गए होइन, कोनि केमा कोनि के भयो भन्ने कुरा छ एउटा, त्यो झन्डै भनिन। त्यसले गर्दाखेरि अब गयो यिनीहरूका जमाना, यिनीहरूका जमाना गए। तपाईँहरू सबैजना देश बचाउन लाग्नुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म चाहिँ तपाईँको छ्याप्प मान्छे अनिश्चितकाल भुइँमा बस्छन्, यसै भुइँमा बसेका हुन्।
यो व्यवस्था परिवर्तन हुनु पर्यो।
हुन्छ, सुकुम्बासी मात्रै आउने होइन नि, यहाँ काठमाडौँका चाहिँ नि ऊ पनि आउँदैछन्, कबाड व्यवसायी सङ्घ, गुठी, यो तपाईँको चाहिँ बाटामा मकै बोलेर खाने, सहकारी पीडित, लघुवित्त पीडित, तपाईँहरू सबैजना आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि सिडिओ साहबलाई म के भन्छु भने बेला बेलामा धम्क्याउनुहुन्छ क्या सिडिओ साहब। सिडिओ साहबलाई नधम्काउने, केटाकेटी कुरा नगर्नुहोस् होइन, गुच्चा खेलाउने कुरा नगर्नुहोस् सिडिओ साहब, तपाईँ आफ्नो काम गर्नुहोस्। गृहमन्त्रीज्यूलाई पनि म त्यही भन्छु। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई एउटै कुरो के भन्छु भने मङ्सिर 7